ल दर्शकवृन्द नमस्ते है। हाम्रो चाहिँ आज बङ्गुर बन्दैछ अनि यो देख्दै त साग एकदम बवाल हुन्छ साथीहरू। आजको चाहिँ म भान्सी हो।
चाउचाउ पकाएको खाने।
पिरो चाउचाउ हो।
पिरो चाउचाउ हो रे।
नखाने मासु भात खाने अब।
अरे।
के हो त्यो?
भाँडा थाल। अनि केले चलाउँछ र?
भात नखाने तिम्रो मासु भात अनि यसले चलाइदिउँ भयो।
अँ।
गरिसक्यो रहेछ। ल है, कसरी खानुपर्छ तपाईँहरूले कमेन्ट गर्नु साथीहरू।
बन्द गरिदिएको। बन्द गरिदिएको न अहिले चलाउनु।
यता चलाउने, यो ठिक्क हुन्छ, यो चलाउनु।
हो।
त्यो भात पनि छ नि यसले। गाउँघरमा यस्तै हो साथीहरू, बेलुकाको समय यसरी जाडो समयमा आगो ताप्दै मासु भात पकाउँदै खाँदै दिनभरि काम गर्दै यस्तै हो साथीहरू है। तपाईँहरूको गाउँठाउँतिर के कस्तो छ कमेन्ट गर्न नभुल्नु होला। बब्बाल हुन्छ साथीहरू बङ्गुरको मासु। भान्सी मलाई एकदम बङ्गुरको मासुको एकदम फ्यान हो म चाहिँ। पोलेको यार।
आगो ठुलो भएको।
मसला किन्यो धेरै हुँदो रहेछ क्या है भोलि बहिनीहरूले। आगो धेरै ठुलो नखानु न भरे। ऊ त्यो मसला ल्यायो भने त धेरै हुन्छ होला नि।
जान।
अँ मैले अर्को यस्तो टोपी किन्न पऱ्यो धामीवाला यार।
अन्त दाइले त 1500को त म त्यस्तो किनेर ल्याउँ।
यस्तो झिम्केको अनि त्यो राई
मनाङबाट मेरो गिफ्ट तपाईँलाई त्यस्तो ल्याइदिन्छ।
यस्तो गर्ने अनि ठक्क खाने।
हवस्,
धेरै हुँदैन यो, हुँदैन।
आज मात्रै ल्याउँ।
पानी ल्याउनु न थोरै जगमा, जगमा पानी ल्याउनु थोरै। मसला साथीहरू, साग कतिखेर हाल्ने? अब हाल्नुमा यो त खासै धेरै पकाउनु पर्दैन।
यहाँ नकिन्नु है, मलाई दामी ल्याइदिन्छ है मनाङबाट।
हस्, कहाँ र कहाँ र
हँ, मनाङतिर दामी पाउँछ नि त दिदी क्षेत्र भएर।
छत्रकोटी
अझ यस्तो त्यो भएको क्या, यस्तो कान पनि छोप्ने।
त्यो भोटे नि हालेको
होइन, त्यो कसले लाउँछ? त्यो कोरियामा काम गर्दाखेरि लाउँछ है केटीहरूले, त्यो यस्तै पातलोमा।
उसले बुनेको, उसले बुनेको
हाँ, बुनेको होइन क्या, यस्तै कपडाको, तर हो योभन्दा हल्का ठुलो आउँछ अनि यस्तो यस्तो कान छोप्ने नि हुन्छ, कति राम्रो।
कस्तो मैलो बस्नु। साग मिसाउँदा चाहिँ एकदम बवाल टेस्टी हुन्छ साथीहरूलाई।
खतरा गर्नुभएको त। अहिले माथि मिट मसला हाल्ने,
भरियो त यो त ग्रेभी गर्दा त
उतापट्टि अर्को हाल्नु नि मलाई। ढाक्नु।
ढाक्ने कुरा हो
ठल्लै ढाक्नु त,
झन् त।
तान्नु न, त्यहाँबाट लम्बिनु न, उठ्नै पर्दैन हजुर त।
मसला साथीहरू, मसला चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ है मासुमा। पोलेको यार
टमाटर हाल्नु नि छोप्नु।
उस दिन त के भन्छ अरे, नुन नुन यो कहाँबाट चुहियो क्या यार,
माथिबाट
साइड लाउनु पर्छ क्या यसलाई त।
पुस्नु मिल्छ।
माथिल्लो
अघि आगो ताप्ने एकजना थियो साथी, अहिले दुईजना भयो।
यो चार चारे त हो भन यो ल तल नेदा त तल देखाएर।
अघि हेर्दा त थोरै थोरै पकाउँदा त धेरै पो भएको।
अहिले त सानो सानो हुन लागिसक्यो, पाक्यो होला है। सही हो।
ए खाने नि।
हल्का पानी हालेर भर्को भर्को गरौँ।
अँ।
ल फाइनल्ली साथीहरू हाम्रो मासु पाकिसक्यो है। अब हामी खाना खान्छौँ।
झोल त्यति नै।
अलि भर्को भर्को धेरै गर्ने।
अँ, अहिले घट्छ नि त।
दाल छ पो।
भयो भयो।
हामीले त सुसुलो खाम्ला, त्यो
देखिरह देखिरह।
अँ भयो, त्यो घट्छ नि।
मामा र बाजेलाई चाहिन्छ, हामीलाई त चाहिन्न।
सबलाई भेट हा, मलाई भेट हा।
तिमी किन यस्तो बसेको नि?
उता आमाले।
ल उठिरहेको
बहिनी यता आऊ त बहिनी, खोर्सानी छ नि त बाबु लताइ
यो कसमा कार्य होइन यो।
मैले त ल्याएँ नि।
ए
हो लु।
खानु
मलाई छु
आब्बा यहीँ चाप्रे हो सर मुढा त्यो अर्को मुढा पाखे क्याम्बो क्या मुढा
ए मुटो चिन्जे
हो सही थियो।
चारो
चिनेको मुना
कहाँ छ?
भिडियो गरिराखेको हो।
अँ अब चाहिँ नि हामीले भात खानुपर्छ अरे, सफा सफा खाने।
लु खान्छु।
हजुर ल म पनि खाएँ है।
बाबुले तेमा उचाल्न सकेन।
चाहियो
ल अब
त्यो के खाने? भात दिउँ, त्यसो नखा।
यो भुट्टासित त रक्सी नै खानुपर्छ क्या।
के मासु खाने?
यो खाने मासु कहाँबाट तपाईँको बोसो हाल्ने कि मासु हाल्ने? मासु
म दिन्छु ल। यहाँ छ, यो खान्न भन्यो होला नि यसले। यो
ए साग पनि हाल्यो रहेछ, यी लप्पक्कै परेको रहेछ।
पुनः त्यहाँ
हरायो क्या साग त।
अलि धेरै पकाइदिएछ। यो चाहिँ मलाई सबै धन्नु पर्ने।
रोगुम्ता खाए तिमी यहीँ छ।
खाँदा त आफ्नै होला नि होइन? तपाईँ दुईजनालाई त म पुर्याउन आउँछु।
नल्याउनु, मान्छे धेरै हुन्छ।
खासै पर्दैन।
आफू आफै उता के के हुन्छ, जे जे हुन्छ त्यही खाने, मान्छे कम हुन्छ त्यहाँ।
बहिनी हो त्यो पेला त
यस गते कुसुम भन्ज्याङ भएन
कस्तो भेला
बहिनी,
स्कुलबाट या
देउसुरे
त्यो पेला।
यो? यो त भेला हुन्छ त।
देउसुरे लहरो चिठी आइभ्यो होला, चिठी खाइन्छ त बहिनी।
चिठी बनाएन स्कुलबाट।
के भए थियो सेसु र मोमो। भैलो कति कति लिनु माग्न आउने?
23 गते।
चिठी दिएको छैन खै?
हो
स्कुलबाट?
त्यस्तो हुन्छ कि यहाँ त।
अनि त्यो पैसा चाहिँ के लान्छ? तिमीहरूलाई पिकनिक लान्छ?
ल
बच्चाहरूलाई खाना खुवाउँछ, धान टोकेछ,
दान गते अस्ति।
त्यो धानको भात खुवाउँछ। कसले मलाई प्यालै हो न क्या।
यही हो न।
अँ
आमासम्म नि मागेर अलिक टाढा घुम्नु गयो हुन्थ्यो त है।
कस्तो आउँछ
आमासम्मले मागेर घुम्न जान्छ त देउसी भैली खेलेर।
अनि त्यो स्कुलको नि।
होइन कि हाम्रो गाउँको आमासम्म भनेको हौ, उनीहरू नि छुट्टै माग्यो हुन्थ्यो नि भनेको।
आमासम्म त माग्दैन छुट्टै भइलो।
आउँछ होला, आमासँग पनि आउँछ।
खै भेटाएको छ कि यहाँ?
दसैँको अगाडि तिहारको ए पछाडि त्यसरी माग्न
तर तँ भैलो हो।
देउसी
ए तिहार दसुरे भयो।
तर घुम्न जाने भन्छ।
देउसी भैलो।
हाम्रो माइततिर पो माग्छ त आमामा देउसी भैली त एकादशीसम्म मागिरहेको छ। एकादशीको लास्ट दिनमा बल्ल सक्यो।
भयो उता मारिदिनु त।
मलाई भात खाने बेला धेरै नउठाउनु अब।